जेनजी आन्दोलनपछि देशभर भएका घटना र सरकारी निकायमा आक्रमणका घटनाप्रति सर्वोच्च अदालतले गम्भीर चासो देखाएको छ। अधिवक्ता राजेन्द्र पोख्रेल र प्रदीप कुमार झाले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयसहित विभिन्न सरकारी निकायहरूलाई विपक्षी बनाई दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले सरकारलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको। रिट निवेदनमा अदालत मालपोत प्रहरी कार्यालय, जिल्ला प्रशासन लगायतका संवेदनशील र राज्यका मुख्य अङ्गहरूमा पर्याप्त सुरक्षा नअपनाएको भन्दै अदालतले ध्यान आकर्षण गराएको थियो। निवेदकहरूले जेनजी आन्दोलनको क्रममा भएको तोडफोड, सार्वजनिक सम्पत्ति क्षति र सुरक्षा निकायको कमजोरीप्रति प्रश्न उठाउँदै भविष्यमा यस्ता घटना नदोहोरिने गरी प्रभावकारी योजना बनाउन माग गरेका थिए। रिट निवेदनमा प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयसँगै गृह मन्त्रालय, रक्षा मन्त्रालय, नेपाली सेना लगायतका निकायहरूलाई समेत विपक्षी बनाइएको छ। रिट निवेदक अधिवक्ता राजेन्द्र पोख्रेल र प्रदीप कुमार झाले संवेदनशील स्थानहरूमा सुरक्षा सतर्कता नअपनाउँदा राज्यको कानुनी शासनमाथि प्रत्यक्ष आघात पुगेको तर्क गरेका छन्। मिसिल संलग्न कागजातका आधारमा निवेदक तर्फबाट अधिवक्ता डाक्टर देवबहादुर बोहरा, अच्युत आचार्य, हरिश्चन्द्र बुर्लाकोटी, गुरुप्रसाद पोख्रेल, ठाकुर प्रसाद आचार्य, ईश्वरी प्रसाद सापकोटा, भेषराज आचार्य, गोपी बहादुर भण्डारी, उज्जवल खनाल, नारद मुनि सिगदेल तथा निवेदक अधिवक्ता श्री राजेन्द्र पोख्रेल र श्री प्रदीप कुमार झा स्वयंले गर्नुभएको बहसलाई समेत आधार मानी सर्वोच्चका न्यायाधीश नृपध्वज निरौलाको इजलासले निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै उक्त आदेश जारी गरेको हो। आदेशमा भनिएको छ, निवेदकको माग बमोजिम आदेश किन जारी हुन नपर्ने हो? आदेश जारी हुनुपर्ने आधार र कारण भए सो समेत राखी यो आदेश प्राप्त भएको मितिले 15 दिनभित्र विपक्षीहरूका हकमा लिखित जवाब पेश गर्न भनिएको छ। अदालतले विपक्षीहरूबाट प्राप्त हुने लिखित जवाबपछि रिटको विस्तृत सुनवाईका लागि मिति तोक्ने जनाएको छ।